गौशाला बचाऊ, दुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ साँझ 8 बजेदेखि 9 बजेसम्म मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808296485।
ॐ श्री परमात्मने नमः। मङ्गलं भगवान् शम्भु, मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथ, मङ्गलायतनो हरः। नमो गोभ्य श्रीमतीभ्य सौरभेभ्यैव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। कपिले सर्वदेवानां पूजनीय शिरोहिणी तीर्थदेवमयी यस्मात् तस्मात् शान्तिं प्रयच्छ मे। श्री सुरभ्यै नमः। समादरणीय दर्शकवृन्द, भक्त भागवतवृन्द अनि गौप्रेमी सज्जनवृन्द, सदाका झैँ आज पनि हामी यो रात्रिकालीन क्षण 8:50बाट 9:20 सम्मको समय नित्य निरन्तर रूपमा हजुरहरूका टेलिभिजनका स्क्रिनमा अनि मोबाइल फोनमा, फेसबुक अनि युट्युबका माध्यमद्वारा आउने गरेको कार्यक्रम गाईको पुकार कार्यक्रमलाई लिएर हामी उपस्थित भइसकेका छौँ। भने यो गाईको पुकार कार्यक्रम विशेष गरी हामी मानव जगतले, भाइ त्यो ढोका लगाउन कत्रो आवाज आइरह्यो यार। हामी मानव जगतले यो संसारमा जन्म लिइसके पछाडि हामीले नगरी नहुने कर्महरू जस्तो प्रकारले एउटा आफ्ना लागि जीवन त जो कोहीले जिउँछ भने वास्तवमा आज हामीसँग उनै प्रभु परमात्माको कृपाद्वारा सबै कुराहरू पर्याप्त छन् भने हामीले आफ्नो जीवनलाई अगाडि बढाइरहँदाखेरि ती बोल्न नसक्ने पशु प्राणीहरू जो आज बाटाका पेटीमा, बाटाका छेउमा आँखाबाट बरबर्ती अश्रुधाराहरू बगाएर के खाने कहाँ बस्ने केही टुङ्गो छैन। आज भेटेको अवस्थामा जे पनि खानु परेको छ, आज प्लास्टिकको टुक्रो चपाउन पनि बाध्य हुनु परेको छ। अनि मानिसले फोहोर फ्याँकेको डस्टबिनमा गएर ती कुहिएका विषयवस्तुहरूलाई खानका लागि बाध्य बन्नु परेको छ भने यस्तो यो विकराल परिस्थितिमा हामी मानवता आज बुझ्न सक्छौँ नि, पीडालाई, अर्काको पीडालाई देखेर अनुभव गर्न सक्छौँ भने हामीले कुनै पनि प्रकारको पहल ती पशु प्राणीका निमित्त अवश्यमेव गर्नुपर्छ र हामीले यो मानव शरीर पाएर त्यति पनि कर्म हामीले गर्न सकेनौँ भने केवल हाम्रो जीवन व्यर्थ यत्तिकै बितेर गयो भन्ने सोच्दा हुन्छ भन्ने विशेष धारणाका साथमा हामी हजुरहरू समक्षमा यसरी आउने गरेका छौँ। यो कतिपय भक्तहरूले बुझ्नु पनि भएको छ र नबुझ्ने भक्तहरू आज पहिलोचोटि हामीलाई निहाल्दै हुनुहुन्छ भने हामी उनै भूत भावन भोलेनाथ पशुपतिनाथ जो आज राष्ट्रदेवको रूपमा विराजमान हुनुहुन्छ, आज हाम्रो सारा नेपाल राष्ट्रको नाथ भन्नुको मतलब आज समस्त नेपालीको रक्षा गर्ने उनै पशुपतिनाथ भने उनै पशुपतिनाथको प्राङ्गण अन्तर्गत रहेको स्थल नन्दी स्थल, जहाँ विगतको लामो समयबाट सेवाको कर्महरूलाई गरेर अगाडि बढिरहेको संस्था मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान नामको संस्था, जसले ती सडकमा कुनै पनि पशु प्राणीले दुःख पाएर नहिँडुन् भन्ने उद्देश्यका साथमा प्रमुखतः गौमाताबाट सुरुवात गरेको छ। आज गाई, गौमाता मतलब गाई, सामान्य भाषामा हामी गाई भन्छौँ। भने ती गाई आज हामीले के गर्यौँ त भन्दाखेरि गाईले दुध दिउन्जेलसम्म घरमा पाल्ने पाल्ने अनि दुध खाइसके पछाडि जब ब्याउन छोड्छिन्, बुढी हुन्छिन्, रोगी हुन्छिन्, तब ती गाईलाई लगेर सडकमा छोडिदिने। अनि अर्को कुरीति के आइदियो भनेदेखि घरमा राखेर गाई पाल्ने, गाईले ब्याउँछिन् बर, बाछो भ्याउँछिन्। अनि त्यो बाछो, अब बाछोलाई घरमा पाल्ने हो भने आधा दुध बाछोले खाइदिन्छ भनेर एउटा सानो मनसाय बनाएर व्यक्तिले केही दुधको प्रलोभनमा परेर त्यो महिना डेढ महिना पनि पुरा हुन नपाएको बिचरा त्यो कठेबरा त्यो सानो बाछोलाई लगेर बाटामा छोडिदिन्छ मानवले। भने यसरी आज ती गौमाता, ती बाछा बाछीहरू त हाम्रो देश नेपाल 77वटा जिल्लामा फैलिएको नेपालमा यदि निहालेर हेर्ने हो भने 5 लाखभन्दा बढी गाई अनि बाछाहरू, गौका सन्ततिहरू आज सडकमा छन्। अब हेर्नुहोस् है, जसको एउटा धार्मिक आस्थाले पनि जसलाई पूजा गर्नुपर्छ भन्छ धर्मले, अनि अर्को राष्ट्रिय स्तरबाट हेर्ने हो भने राष्ट्रले पनि राष्ट्रिय जनावर भनेर गाईलाई तोकिएको छ। भने आज धर्मको आस्थाले हेर्ने पुजिने गौमाता पनि बाटामा छिन्, अनि आज राष्ट्रिय स्तरबाट तोकिएको राष्ट्रिय जनावरको रूपमा रहेकी गौमाता पनि आज बाटैमा छिन्। न राष्ट्रिय निकायले नै केही गर्न सक्यो, न हामी धर्म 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 भनेर हिँड्नेवाला व्यक्तिले पनि कुनै पहल नै गर्न सकेको खण्ड छ अहिले। आज यसरी 5 लाख गौमाता अनि ती गाईका बाछाहरू बाटामा रहिँदाखेरि कसले के नै पो पहल गर्न सक्यो र केवल हामी देखेको नदेखेको झैँ भए, देखे नदेखेको झैँ भएर हिँड्ने, बुझे नबुझे झैँ भएर हिँड्ने र केवल त्यसलाई देखिरहँदाखेरि एउटा मानवताको भावना पनि हाम्रो हृदयमा नपलाइदिएको अवस्थामा हामी यसरी विशेष गरी टेलिभिजनका माध्यमद्वारा हजुरहरू समक्षमा पुकार गर्नुपर्ने भएको छ। अब त बुझिदेऊ न हजुर भन्ने समय आएको छ र अब त बुझिदेऊ न हजुर भन्ने समय कसरी सिर्जना भयो त भन्ने खण्डमा आज हाम्रा आमा बुबाहरू जसले गाईलाई पहिला त गाउँमा बस्नुहुन्थ्यो, गाईहरू पालिन्थ्यो घरमा, गाई गोरु सबै कुराहरू हुन्थे घरमा। ती आमा बुबाहरूलाई कसैले सिकाइराख्नु पर्दैन थियो हजुर गाईको सेवा गरौँ भनेर, गाईको सेवा गर्नुपर्छ भनेर उहाँहरू स्वत रूपमा गर्नुहुन्थ्यो, गाई पाल्नुहुन्थ्यो, टन्न दुध दही घिउ यी विभिन्न कुराहरू खानुहुन्थ्यो, तन्दुरुस्त पनि हुनुहुन्थ्यो, रोग व्याधिहरू थिएनन्। तर बिस्तारै बिस्तारै समय सँगसँगै अगाडि बढ्ने क्रममा हामी त्यो पूर्वीय कुराहरूलाई भुलेर आज हामी भौतिकवादी जगतमा अगाडि बढ्ने क्रममा आज हामी सहरमा आएर बस्न लाग्यौँ। मैले धेरै कुराहरू कस्तो हुन्छ भने हजुरहरू समक्षमा अनुभवका कुराहरू र देखेका कुराहरू राख्नु उचित ठहरिन्छ भनेदेखि मैले जस्तो प्रकारले भनिरहेको छु, हाम्रा आमा बुबाहरूलाई कसैले सिकाइराख्नु परेन, गाईको सेवा गर्नुपर्छ हजुर, गाईको सेवा गरे आज सबै कुराहरू पुरा भएर जान्छन्, गाई हाम्री आमा हुन् है भन्ने कुराहरू उहाँहरूलाई थाहा छ। तर आज के भइदियो त भन्दा आमा बुबाहरूलाई त थाहा छ, तर ती आमा बुबाका सन्ततिहरूलाई थाहा भइदिएन। समय यस्तो विकराल परिस्थिति सिर्जना भइदियो। किनभने यहाँ पनि आउनुहुन्छ धेरै भक्तहरू जो आज आफ्ना छोराछोरीहरूलाई लिएर आएको खण्डमा ती नानीहरू जो हामी जस्ता युवा पिँढी पनि हुनुहुन्छ अनि साना साना नानीहरू गाईलाई देख्दा तर्सिनुहुन्छ, डराउनुहुन्छ, कतै गाईले खान्छन् कि भन्ने जस्तो लाग्छ होला उहाँहरूलाई। भने वास्तवमा हेर्नुहोस् त, आज एउटा गाईकै महत्त्व थाहा छैन, गाईलाई पूजा, त्यो गाई भनेको के हो त थाहा छैन, त्यसलाई पूजा आजाको बारेमा अनि धर्म संस्कृतिले के भन्छ गाईको बारेमा, त्यो कुराहरू कसरी थाहा भइदियोस् त। भने आज हामी यस्ता युवा पिँढीहरूले विशेष गरी हेर्नुपर्ने कार्यक्रम हो गाईको पुकार। किनभने वास्तवमा गाईको महत्त्व हामीले थाहा पाउनु जरुरी छ, किनभने जसले हाम्रो धार्मिक मूल्य मान्यताका विषयवस्तुहरूलाई कायम राख्ने हाम्रो धर्मको मुख्य धरोहर भनेकी गौमाता हुन्, गाई हुन्। भन्नेले हामी जस्ता युवा पिँढीले अनि ती साना साना नानीहरू जसले आज बिस्तारै समाजलाई चिन्ने, राष्ट्रलाई चिन्ने अवस्था छ, उनीहरूले गौमातालाई पनि चिनिदिउन्। भोलिको दिनमा अभद्र व्यवहार गौमातामाथि कसैले पनि कुनै पनि तर्फबाट नभइदियोस् भन्ने उद्देश्यका साथमा हामी यसरी आएका छौँ। र विशेष गरी भन्नुपर्दाखेरि हाम्रा आमा बुबाले गरेको त हजुरहरूले पक्कै देख्नु भएको छ, हामी युवा पिँढीहरूले विशेष गरी बुझ्नुहोला कि हामी वर्षको एक दिन यमपञ्चकको बेला, तिहारको बेला जब लक्ष्मी पूजा आउँछ, लक्ष्मी पूजा आएको दिन घरबाट धाएर कसकामा राखेको छ, कसकामा पालेको छ भनेर गएर गौमातालाई खोजेर शरीरभरि रङ रौगन भरिदिन्छौँ हामी, सबै रङले पोतिदिन्छौँ, माला लगाइदिन्छौँ, मिष्टान्न बनाएर दिन्छौँ। तर त्यो केवल एक दिनमा मात्रै सीमित भइदियो हजुर। वास्तवमा बुझ्नुपर्ने अनि बुझाउन खोजिएको कुरा पनि यही नै हो कि गाई एक दिन मात्रै पूजित होइनन्।
गाईलाई हामीले 365 दिनै पूजा गर्नुपर्छ। 364 दिन पिट्ने अनि एक दिन चाहिँ पूजा गर्ने, यसले पुग्दैन। र धर्मशास्त्रले त्यत्तिकै गाई पुज्नु भनेर अराएको होइन। धर्मशास्त्रमा प्रत्यक्ष रूपमा वर्णन छ कि गाईका शरीरमा 33 कोटी देवी देवताहरू, जो आज हामी खोजी खोजी पूजा गर्छौँ नि, काहीँ शिवको मन्दिरमा जान्छौँ, काहीँ भगवतीको मन्दिरमा जान्छौँ, काहीँ हनुमानजीको मन्दिरमा, काहीँ गणेशको मन्दिरमा, काहीँ लक्ष्मीनारायणको मन्दिरमा, काहीँ कृष्ण, काहीँ राम, यसरी हामी मन्दिर खोज्छौँ नि। अनेक अनेक मन्दिरमा गएर दर्शन गर्छौँ, पूजाआजा गर्छौँ। र यसरी मन्दिर खोजिराख्नुपर्ने जरुरत छैन कि वास्तवमा गौमाताको शरीरमा यदि एउटा मात्रै फुलको थुङ्गा अर्पण गरिदिने हो या केही चिज खान दिने हो भने 33 कोटी देवी देवता सबै जति पनि देवी देवताहरू हुनुहुन्छ सबै प्रसन्न रहनुहुन्छ। यो कुरा शास्त्र सम्मत छ, शास्त्रले बताएको छ। भनेदेखि आज 33 कोटी देवी देवताहरू जसका शरीरमा छन् तिनलाई अपहेलना गर्ने अनि धाएर मन्दिर मन्दिर कुद्ने, यो हाम्रो यो व्यवहारलाई हामीले परिवर्तन गर्नुपर्छ। गाईका महत्त्वलाई बुझ्नुपर्छ, जसबाट गाईबाट हामीले प्राप्त गर्ने विषयवस्तुका महत्त्वलाई हामीले आफ्ना सन्ततिहरूलाई सिकाउनुपर्छ र मात्रै हाम्रो समाजमा भोलिको दिनमा गाईको महत्त्व, मूल्य, मान्यता यथावत रहन्छ भन्ने हाम्रो धारणा छ। र त्यस कारणले गर्दाखेरि गाईका विषयमा हजुर समक्षमा कुराहरू राखिरहँदाखेरि आफ्ना सन्ततिहरूलाई सिकाउन पनि सहज भइदियोस् कि आज हामीले नित्य रूपमा प्रयोग गर्दै आएको कस्तो छ भने पहिला पहिलाको समयमा शुद्ध गाईको दुध प्राप्त हुन्थ्यो। गाईबाट दुध निस्किन्छ र त्यो दुधलाई सामान्य अरूको तुलना नगर्नुहोस्, गाईको दुधसँगको सामर्थ्य जति छ त्यति यो संसारमा अर्को कुनै विषयवस्तुमा छैन र अमृत समान छ गाईको दुध भने गाईको दुधको महत्त्वहरू बुझाउँ र गाईको दुध सँगसँगै गाईको दही, मोही, घिउ, गौत, गोबर यी सबै कुराहरूका महत्त्वहरू धर्मशास्त्रमा अत्यन्तै विशिष्ट ढङ्गबाट छन्। र अझै पनि अब हजुरलाई म युवा हुँ, म विश्वास गर्दिनँ, गाईको दुध पनि दुधै हो, भैँसीको पनि दुधै हो, अनि डेरीबाट आएको पनि दुधै हो, पोकामा भएको पनि दुधै हो, अमुलको पनि दुधै हो भन्ने यस्तो विचार धारणालाई राख्नुहुन्छ भने त भन्नु केही छैन। तर हजुर जतिसुकै भौतिकवादमा गए पनि आज हजुरले रिसर्च गर्न सक्नुहुन्छ भने एकचोटि गरेर पनि हेर्नुहोला कि आज वास्तवमा अन्य पशु प्राणीको दुध र गाईको दुधको अन्तरलाई हजुर आफैले पनि छुट्याउन सक्नुहुन्छ। आजभोलि त विभिन्न कुराहरू छन्, फेसबुक, युट्युब, गुगल, यस्ता यस्ता विभिन्न कुराहरू छन् जसमा गएर आफै पनि खोज्न सक्नुहुन्छ। गाईको दुधको महत्त्वको बराबरीमा यो संसारमा अर्को कुनै विषयवस्तु छैन। र त्यो गाईको गौत, आज हामी भन्छौँ नि गौत मूत्र भने त्यो गाईको गौतको तुलनामा पनि अर्को कुनै विशिष्ट त्यस्तो साधन छैन। आज भारतका दुई प्रख्यात वैज्ञानिकहरूले पनि पत्ता लगाएका छन्। अब हजुर त वैज्ञानिक युगको हुनुहुन्छ, भौतिकवाद हुनुहुन्छ भने आज त्यो खोजेर हजुरले भेट्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ कि क्यान्सर जस्तो घातक रोग जसको आज यस संसारमा औषधि उपचार नै छैन, एकचोटि लागिसके पछाडि त्यसले व्यक्तिलाई लिएरै जान्छ, त्यसको निर्मूल मात्रै गर्न सकिन्छ, पूर्ण रूपमा त्यसलाई निको बनाउन सकिँदैन। त्यस्तो क्यान्सर जस्तो घातक रोग यदि लागेको छैन भने यो गौतको पान गर्नाले, गाईको गौतलाई यदि नित्य रूपमा पान गर्नाले क्यान्सर जस्तो घातक रोग लाग्दैन र लागेको छ भने पनि त्यसको आयुलाई वृद्धि गरिदिने, त्यसलाई रोकथाम गर्न सक्ने सामर्थ्य केवल गाईको गौतमा जति छ क्षमता त्यति अरू कुनै पनि विषयवस्तुमा छैन भनेर आज वैज्ञानिकहरूले पनि पुष्टि गरिसक्नु भएको छ। र अर्को कुरा गाईको गोबर, आज हामी गोबर भन्छौँ, घिनाउँछौँ, वास्तवमा त्यो गोबरमा पनि यति धेरै क्षमता छ। हजुरहरूलाई मैले बार बार भन्दै आएको छु, अमेरिका जस्तो विकसित देश जसमा हजारौँ लाखौँका सङ्ख्यामा गाईहरू काटेर खाने काम गर्दथे उनीहरूले, तर बिस्तारै बिस्तारै आज उनीहरूले के भइदियो त भन्दा कोरोना जस्तो महामारी आइदियो। त्यो अवस्थामा उनीहरूले यो पुष्टि गरे कि वास्तवमा गौशालामा गएर गाईको गोबरसँग यदि खेल्ने हो भने, गौशालामा गएर गाईको गोबरसँग खेल्ने हो भने कोरोना जस्तो भयङ्कर त्यो भाइरस पनि अन्त्य भएर जान्छ भन्ने पुष्टि गरे उनीहरूले। र त्यो कर्म गरेको हजुरले 90 मिनट गाईको गोठमा गएर गोबरमा लडीबुडी गरेको आज उनीहरूले $90 तिरेर पनि व्यक्तिहरू आज त्यो कर्महरू गर्नका लागि अग्रसर भइदिए। उनीहरूलाई थाहा भयो गाईको महत्त्व, गाईको गोबरको महत्त्व, गौतको महत्त्व आज उनीहरूलाई थाहा भइदियो र यी कर्महरू गरे उनीहरूले र आफ्नो जीवनलाई सुव्यवस्थित बनाए। तर आज हाम्रो जुन राष्ट्र वैदिक सनातन हिन्दू राष्ट्र आज नेपाल, जसमा 93% ओमकारलाई मूलमन्त्र मान्ने हामी मानव निवास गरेको स्थल, आज यही भूमिमा गाईका महत्त्वहरू नबुझिदिने नबुझिरहेको खण्डमा अत्यन्तै गौमाताहरूले कष्टकर जीवनलाई जिउन बाध्य बनेका छन्। र वास्तवमा हामीले भन्ने कुरा के हो भनेदेखि आमा बुबाले हेर्दै हुनुहुन्छ भने हजुरहरू रहन्जेल त गाईका महत्त्वहरू यताउता हजुरले चर्चा परिचर्चा गर्नुहुन्छ, हराउँदैन, तर भोलिका दिनमा आफ्ना सन्ततिहरूलाई पनि सिकाउनुपर्छ। हजुर वास्तवमा गाई पुज्नलाई योग्य छिन्। गाईको आशीर्वाद जस्तो ठुलो कुरा अर्को संसारमा कुनै पनि आशीर्वाद छैन। गाईको पूजन जस्तो अर्को ठुलो पूजन अर्को कुनै पनि पूजन छैन र गाईको सेवा जस्तो ठुलो सेवा अर्को कुनै सेवा छैन। त्यही भएर गौमाताको सेवा गरौँ, गौवंशको रक्षा गरौँ र वास्तवमा एउटा मानवताको दृष्टिले हेर्ने हो भने हरेक पशु प्राणीहरूमा एउटा सुन्दर भावना उजागर गरेर तिनीहरूको सेवामा आफूले सक्दो सहयोग गरौँ र आफ्नो सहयोगद्वारा तिनीहरूले केही खान पाउन्, तिनीहरूले काहीँ स्थान पाउन् र राम्रोसँगले उनीहरूले पनि आफ्नो जीवनलाई व्यतीत गर्न सकौँ। किनभने यो पृथ्वी केवल मानवको मात्रै होइन, यो पृथ्वी साझा हो, सबैका बराबर अधिकार छ पृथ्वीमा। सबैले बाँच्न पाउने अधिकार छ, सबैले खान पाउने, सबैले हिन्डुल गर्न पाउने। आज सबैको पृथ्वी हो भने वास्तवमा आज मानवले मेरै मात्रै हो भने जस्तो नगरोस्। यो संसारमा मानव भएर जन्म लिएर आइसके पछाडि सबैमा समानताको भावना उजागर गरोस्। वसुधैव कुटुम्बकम, यो संसारका हरेक पशु प्राणीहरू, हरेक मानव जातिहरू सबै मेरा कुटुम्बभित्रका हुन्, सबै मेरा परिवारका हुन्। यो भावनालाई उजागर गरोस् र वास्तवमा गर्नुपर्ने कर्तव्य पनि यही हो र यही कुरालाई कहिले पनि नभुलिदियोस्। यही छ धारणा, यही छ कामना भने आमा बुबाले पनि आफ्ना सन्ततिहरूलाई अबका दिनमा गाईका महत्त्व, नानी बाबु गाई भनेकी यस्ती हुन्, गाईलाई कहिले पिट्नु हुँदैन, कुट्नु हुँदैन, गाईको रक्षा गर्नुपर्छ, गाईको सेवा गर्नुपर्छ, गाईलाई पुज्नुपर्छ भनेर आफ्ना नानी बाबुहरूलाई सिकाउन। आज हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो मूल्य, हाम्रो मान्यता आज डगमगाउन लागेको छ, आज डगमगाइरहेको छ। किन भन्दाखेरि आज विदेशी अन्य धर्महरू, पश्चिमी मुलुकका धर्महरू, विभिन्न धर्महरू आएर हाम्रो धर्मलाई सहजै अन्त्य गरिरहेका छन् र हाम्रा धर्मका केही सिधा सादा व्यक्तिहरू जसले आज गाईलाई पूजा गरेर हिँड्नुहुन्थ्यो, उहाँहरूलाई आज विभिन्न बहकाउमा ल्याएर धर्म परिवर्तनका यस्ता विभिन्न कुराहरू भइदिइरहेका छन्। र यसको हाम्रो धर्मलाई नाश गर्ने मुख्य दोषी भनेको वास्तवमा ती व्यक्तिहरू हुनुहुन्न जसले आज धर्म परिवर्तन गरेर अर्को धर्ममा जानुभयो। उहाँहरूको दोष छैन, म खुलेर भन्न सक्छु। आज नबुझ्नेको दोष छैन, यहाँ हाम्रो समाजमा, हाम्रो राष्ट्रमा बुझ्नेहरूको दोष छ। किन भन्दाखेरि आज बुझ्नेले अर्कालाई सिकाउन सकेन। हजुर, आज नराम्रा व्यक्तिको कारणले होइन हाम्रो धर्मनाश भएको, राम्रा व्यक्तिले अर्कालाई सिकाउन नसकेको हुनाले गर्दाखेरि आज हाम्रो धर्म धरापमा परेको छ। धर्मनिरपेक्ष त भइसक्यो, कुनै दिन यही धर्म निरपेक्षका साथसाथमा अन्य धर्मको देश भनेर हाम्रो देशलाई चिनिन बेर छैन। त्यसकारण हामीलाई पुरानो धर्म संस्कृति फैलाउनु छ। आज विश्वको एकमात्रै देश जो आज विश्वको गुरु देश पनि भनेर चिनिने हाम्रो देश नेपाल पुनः वैदिक सनातन हिन्दू धर्म, हिन्दू राष्ट्रका रूपमा कायम रहिदियोस्, यही छ कामना, यही छ चाहना भने हजुरहरू सबैजना एकजुट बनौँ र धर्मको रक्षा गर्न सबैभन्दा पहिलो श्रेणी भनेकी गौमाता र गौमाताको रक्षा हामीले गऱ्यौँ भने गौमाताको आशीर्वादद्वारा पुनः हाम्रो देशलाई पहिलाकै रूपमा अवस्थित गराउन सकिन्छ। धर्मको रक्षा गरे धर्मले हाम्रो रक्षा गर्छ, त्यसकारण धर्मो रक्षति रक्षितः भनिएको छ भने वास्तवमा यो कर्ममा हामी सबैजना एकजुट बनौँ। र भर्सक मैले भनेको कुरा हजुरले सायद बुझिनु पनि भएको छ कि आफ्ना सन्ततिहरूलाई, आफ्ना छोरा नाति पनाति यस्ता आफ्ना आफूभन्दा पछिल्लो पिँढीलाई गाईका महत्त्वहरू र मानवले गर्नै पर्ने कुराहरू भर्सक हामीले सिकाउने कोसिस गरौँ, किनभने हामीले जानेका कुराहरू नानीहरूलाई सिकाउनुपर्छ, बाबुहरूलाई सिकाउनुपर्छ। र हजुरहरू पनि वास्तवमा ती सडकमा रहेका पशु प्राणीहरूप्रति दयाको भावना उजागर भइदिएको खण्डमा गर्नै पनि पर्छ र हुन्छ पनि। र हजुरहरूमा यदि सेवा गरौँ भन्ने भावना उजागर भइदिएको क्रममा हजुरहरू प्रत्यक्ष हामीसँग जोडिन सक्नुहुन्छ, किनभने हजुरहरूले गर्नुभएको सेवा केही द्रव्य मात्रै होइन, हजुरहरूले एकचोटि फन मात्रै गर्नुभयो भने पनि हौसला प्राप्त हुन्छ, किनभने उहाँबाट पनि गर्नुभएको थियो, त्यहाँबाट पनि गर्नुभएको थियो, किनभने हामी धेरै रहेछौँ है। आज गाईको सेवा गर्नुपर्छ, गाईलाई जगेर्ना गर्नुपर्छ भन्ने आस्था बोकेका धेरै रहेछौँ भनेर हामीलाई हौसला प्राप्त हुन्छ।
भने हजुरहरू जहाँ रहेर जस्तो अवस्थामा रहेर पनि यदि हामीलाई निहाल्दै हुनुहुन्छ भने टेलिभिजनका स्क्रिनमा दिएका दुईवटा नम्बरमा अहिले नै पनि आफ्नो मोबाइल फोनलाई निकालेर सम्पर्क गरेर जोडिन सक्नुहुन्छ। र जस्तो सकिन्छ त्यस्तो मैले त बार बार भन्ने गरेको छु, सहयोग दान भनेको आफ्नो गच्छले गर्ने हो, आफूसँग जस्तो सामर्थ्य छ त्यही अनुरूप गर्ने हो भने 5 रुपियाँ गरे पनि दान हो, 5 लाख गरे पनि दान हो भने हजुरको 5 रुपियाँले पनि आधा पोको नुन आउँछ हजुर। त्यसकारण हजुरहरू प्रत्यक्ष रूपमा जोडिनुहोस्, जस्तो प्रकारको सकिन्छ त्यस्तो प्रकारको सेवा हामी सडकमा रहेका गौ अनि गौवंशको रक्षाका लागि अवश्यमेव पहल अगाडि बढाउँ भन्दै भन्दै आजको यो रात्रिकालीन क्षणको बसाइबाट म कार्यक्रम प्रस्तोता पण्डित यामनाथ दाहाल पनि ओझेल पर्न चाहन्छु। भोलि ठिक यसै समयमा आएर यी यावत प्रसङ्गहरूमाथि चर्चा परिचर्चा अवश्यमेव हामी गर्ने नै छौँ। जय गौमाता, जय नन्दीश्वर अनि जय पशुपतिनाथ।
जय गौमाता। हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने अभियान। अहिले हाल चाहिँ पशुपति पत्ता लाउने गाई जिउँदो देवता। हाम्रो सनातन धर्म जति हामी छौँ, गर्भदेखि मृत्युसम्म गाईको गौत, गोबर, दुध, घिउ नभइकन हाम्रो कर्म नचल्ने। आज उनै पशुपति पत्ता लगाइदिने गौमाता राष्ट्रिय जनावर आज यो विश्वको गुरु देशमा उहाँले नै जसले पशुपति पत्ता लगाइदियो, ठुला ठुला धार्मिक स्थल पत्ता लगाइदिने गौमाता शिवका वाहन नन्दीले दुःख पाउनु भएको छ। म दीप टेलिभिजन हेरेर बस्नुहुने, देश विदेशमा रहनुहुने आमा बुबा, दिदी बहिनी, दाजुभाइ सबै जीवलाई माया गरिदिनु, दया भावना भएका व्यक्तित्वहरूमा म गाईको पुकार, नन्दीको पुकार लिएर उपस्थित भएको छु। मेरो विनम्र अनुरोध सबैजनालाई के छ भने आज विश्वको गुरुदेश देवभूमिमा, तपोभूमि, ऋषिभूमिमा आज राष्ट्रिय जनावर पशुपति पत्ता लगाइदिने गौमाता शिवका वाहन नन्दीले साह्रै दुःख पाउनु भएको छ। राज्य कोषबाट पैसा छुट्याए पनि हरेक स्थानीय निकाय, गाउँपालिका, नगरपालिका, महानगरपालिकामा गइदिने र त्यो पैसा गाई व्यवस्थापन, चौपाया व्यवस्थापन, सडकका गाई गोरुलाई व्यवस्थापन गर्न भनेर छुट्याएको पैसा अन्यन्त्र जनप्रतिनिधिहरूले लगाइदिनु भएको छ। अब आइन्दा त्यो नगरिदिनुहोस् भन्न चाहन्छु र राज्यको दायित्व पनि हो। म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई पनि विनम्र अनुरोध, अब त पक्कै तपाईँले केही काम गर्नुहुन्छ कि भन्ने ठुलो आशा लिएको छौँ। हेर्नुहोस्, यहाँलाई पनि हरेक किसिमका समस्याहरू आइलागेका छन्। जबसम्म हजुर हामीले यो देशले दुःख पाएको छ, किनभने आज पशुपति पत्ता लगाइदिने गाई शिवका वाहन नन्दीलाई व्यवस्थापन नभएर हो। आज पृथ्वी हजुर र हाम्रो मात्र हो र आज मानिसको मात्र पृथ्वी होइन नि। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ अहिले देशको कार्यकारी प्रधानमन्त्रीको रूपमा पुग्नु भएको छ। तपाईँकै कार्यकालमा यी सडकका गाई बाछा व्यवस्थापन गर्ने जिम्मा र यिनीहरूलाई व्यवस्थापन होस् भन्न चाहन्छु। मैले त बारम्बार सम्माननीय प्रधानमन्त्री, महामहिम राष्ट्रपति लगायत मैले सबै केन्द्रीय सरकार, प्रदेश सरकार लगायत स्थानीय सरकारलाई नै अनुरोध गरेको छु। आज किन जङ्गली जनावरलाई अरबौँ रुपियाँ छुट्याउँछौँ? राष्ट्रिय निकुञ्ज छ, पृथ्वी त उहाँहरूको उनीहरूको पनि हो, तर मैले त्यो भन्न खोजेको होइन। आज राष्ट्रिय जनावर गौमाता शिवका वाहन नन्दीलाई चाहिँ किन अपमान भयो? उहाँहरूको लागि छुट्याएको रकम पनि किन अन्यन्त्र खर्च गरिन्छ? म जस्तै अहिले हाल हाम्रो जुझारु युवा नेता उपप्रधान तथा गृहमन्त्री हाम्रा मान्य गृहमन्त्रीज्यू, उपप्रधानमन्त्रीज्यू रवि लामिछानेज्यूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, हजुरले धेरै काम गर्नुभएको छ। आज यो विश्वको गुरुदेश, आज अमेरिका बेलायत नहुँदा पनि नेपालको नाम, नेपाल त गुरुदेश हो। आज यही देशमा देवभूमिमा आज गौमाता र शिवका वाहन नन्दीले दुःख पाएका छन्।
उनीहरूले मात्र होइन, सारा कुनैले पनि दुःख पाउनु भएन, कुनै जीवले यो विश्वको गुरुदेशमा दुःख पाउनु भएन। र म हाम्रा काठमाडौँका मेयर बालेन शाह, हाम्रा राप्रपा अध्यक्ष मान्य राजेन्द्र प्रसाद लिङ्गदेनज्यू, हाम्रा जुझारु साहसी मान्य ज्ञानेन्द्र बहादुर शाहीज्यू र सबै अहिले हाल अर्थमन्त्री विष्णु पौडेलज्यू, हाम्रा अहिले भएका अर्का नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्रीज्यू लगायत सबै सरकारमा हुने मन्त्रीज्यू, अब हालै नयाँ सरकार पनि बन्दैछ। हजुरहरूले केमा ध्यान जानु पर्यो भने आज हाम्रा बाबुबाजे पुर्खाले मान्दै आएको आज गौमाता हेर्नुहोस् त, आज सडकमा खाना नपाएर भौतारेर प्लास्टिक खाएर गाडीको ठक्करबाट छेद विच्छेद भएर प्राण त्याग गर्नु परेको छ। आज यो स्थिति आज पृथ्वी के हाम्रो मात्र हो र? आज जङ्गली जनावरलाई त्यसरी पैसा छुट्याइएको छ, एउटा सर्प पाल्नलाई करोडौँ छुट्याइएको छ। आज गौमाता राष्ट्रिय जनावर, आज राष्ट्रिय जनावरलाई कुन सम्मान गर्नुपर्छ? किन राज्यले यसरी बिर्स्यो भन्न चाहन्छु। यहाँहरूको चाहिँ ध्यान जाओस्। र सबै भक्तजनहरूलाई पनि म के भन्न चाहन्छु भने हाम्रो आजीवन सदस्य, अक्षयकोष सदस्य, जस्तै अभिभावक, आज हामी गौलोक बनाउँदैछौँ, गौशाला बनाउँदैछौँ। यहाँहरू अभिभावकमा नाम लेखाएर अभिभावक सदस्य बन्न सक्नुहुन्छ, हामीलाई जग्गा किन्नलाई सहयोग गर्न सक्नुहुन्छ, हामीलाई जस्ता दिन सक्नुहुन्छ, सिमेन्ट अरू सामानहरू प्रदान गर्न सक्नुहुन्छ। जस्तै हेर्नुहोस्, यति गाह्रो भइराखेको छ अहिले जाडोको मौसम, अब यहाँ 1 लाखको परालले 3 दिन 4 दिन पुग्दैन। हामी यतिको सडकका गाई बाछा संरक्षण गरेको छौँ, औषधि उपचार गर्न गाह्रो भइराखेको छ। राज्यको पनि त दायित्व हो नि। राज्यमा हरेक नगरपालिकामा डक्टरहरू हुनुहुन्छ, खोइ कमसेकम हामीले राज्यले गर्ने काम हामीले गरिदिँदा त हामीलाई सहयोग हुनुपर्ने हो नि। डक्टरहरू हप्ताको 1 दिन, हप्ताको 2 दिन कमसेकम डक्टरहरू आएर भिजिट गरेर हाम्रो गाई बाछाको स्वास्थ्य परीक्षण गरिदिँदा कति राम्रो हुन्थ्यो। र हामीलाई राज्यले औषधि दिन सक्छ। वर्षमा एकचोटि पशुपन्छी दिवसमा केही औषधि केही दाना दिने, त्यहाँबाट वास्तै नगर्ने भयो। हामी पनि त्यही भयौँ। हामी वर्षमा एकचोटि 3 किलोदेखि 5 किलो टाढा भए पनि गोरु र गाईलाई पूजा गर्छौँ। भोलिपल्टदेखि सडकमा घाइते गाई देख्छौँ अनि सकि नसकी जानी नजानी ढोक्छौँ, उसलाई एक मुठी घाँस दिने भावना भएन। सबैको सद्भाव जागोस्, सबैलाई दया पलाओस् भन्न चाहन्छु। हेर्नुहोस् त, पशुपतिनाथ पत्ता लगाइदिनु भयो गौमाताले, उनैकी सन्तान खान नपाएर सडकमा भौतारेकी छन्। हामी 8 घन्टा 10 घन्टा चाहिँ लाइनबद्ध भएर भगवानको दर्शन गर्न हामी चाहन्छौँ। जसले पत्ता लगाइदिनु भयो उहाँका सन्तानलाई हामीले अपमान गऱ्यौँ, व्यवस्था गऱ्यौँ। हुनुहुन्छ, थोरै हुनुहुन्छ, गाईलाई माया गर्ने, गाईलाई बचाउनु पर्छ, आमाभन्दा महान गाई माता हुन् भन्नुहुन्छ। तर सबैमा सद्भाव जागोस्, सदैमा सबैमा दया पलाओस् भन्न चाहन्छु। जस्तै हामीलाई अमेरिका निवासी हाम्रो नेपाली भाषीहरू भुटानी शरणार्थी भन्छौँ, मलाई त आँसु झर्छ त्यो भन्दाखेरि। उहाँहरूको पुर्खा पनि नेपालै हो, तर बाध्यता भएर विदेशिनु भयो। हुँदाहुँदा आफ्नै देशमा, आफ्नो पुर्खौली देशमा आएर बस्दा शरणार्थीको छाप लाग्यो। उहाँहरूलाई चित्त नदुखाउनुहोस् भन्छु। तपाईँको भाइ छोरा भतिज हामी छौँ। आज म गाईको सेवा गरेर बसेको छु, यहाँहरूले सहयोग गर्नुभएको छ, निरन्तर जाओस्। हजुरहरू नेपाल आउँदा हामीसँग भेट गरिदिनु होला। हाम्रो नम्बर पनि भन्न चाहन्छु र नम्बर त टेलिभिजनमा सधैँ आइराख्छ नै, र हामीसँग भेट्नुहोस्, आउनुहोस्। यहाँहरूलाई 6 महिना 3 महिना वर्ष दिन बस्नु पर्यो भने पनि हामीले निवासको पनि व्यवस्था गरेका छौँ। मेरो घर छ काभ्रे पलाञ्चोकमा। यहाँहरूले हामी नेपालमा बस्न गाह्रो हुन्छ भनेर चिन्ता नमान्नु होला र यहाँहरूको सधैँ चाहिँ सहयोगको अपेक्षा पनि गर्छु। जस्तै अस्ति हामीलाई डेनमार्कदेखिबाट, क्यानाडादेखिबाट हरेक ठाउँमा हाम्रा नेपाली भाषी आमा बुबाहरूले, हरेक दिदी बहिनी दाजुभाइहरूले सहयोग गर्नुभएको छ। अमेरिकादेखि क्यानाडादेखि, नर्वेदेखि, अस्ट्रेलियादेखि, अमेरिकादेखि सबै ठाउँबाट सम्झिनु भएको छ। उहाँहरूलाई म मुरी मुरी धन्यवाद। साथै म सबैलाई प्रणाम गर्न चाहन्छु। हेर्नुहोस्, यहाँहरूको सहयोग निरन्तर भयो भने हामी अब गौशाला बनाउँदा माता मन्दिर, पिता मन्दिर, हामी चाहिँ आमा बस्नेहरूलाई माता मन्दिर, बुबा बस्नेहरूलाई पिता मन्दिर, त्यो वृद्धाश्रम असहाय आश्रम भन्दाखेरि आमा बुबाको चित्त अलिकति चित्त दुख्या जस्तो लाग्यो। उहाँहरूको पनि निराश, उहाँहरूलाई पनि निराश नगरौँ भनेर हामी माता मन्दिर पिता मन्दिर भनेर निर्माण गर्न सोच गरेका छौँ, निर्माण गर्ने सोच गरेका छौँ। त्यस कारणले अब सबैजनाले सहयोग गरेर हाम्रो अभिभावक बनिदिनु पर्यो। पृथ्वी सबैको साझा हो। हजुर, हामी राम्रो काम गर्नको लागि मानिसको जन्म भएको, तर मानिसले पृथ्वीमा जन्म भएपछि हुर्किँदै गयो, बढ्दै गयो, सबै कुरा बिर्सिँदै पनि गयो। थोरै मान्छे हुनुहुन्छ, तर आज राम्रो काम गर्नलाई हामीलाई पठाएको, हामीले आफ्नो परिवार बाहेक अरूलाई वास्तै गर्न छाड्यौँ। अब यस्तो नहोइदियोस्, सबैलाई बचाउँ, सबैलाई दया गरौँ, सबैलाई माया गरौँ भन्न चाहन्छु। र मेरो विनम्र अनुरोध, पराल किनिदिनेले पराल किनिदिन सक्नुहुन्छ, दाना किनिदिनेले दाना किनिदिन सक्नुहुन्छ, तपाईँहरूलाई आफ्नै गाई बनाउन सक्नुहुन्छ। सब परिवारको नाम लेखेर एउटा घन्टी झुन्डाइदिनु भयो भने हामी गोठालो बनिसकेका छौँ, हामी सेवा गर्छौँ। कसरी हुन्छ राष्ट्रिय जनावर गौमाता बचाउँ भन्ने हाम्रो अभियान हो। मेरा आमा बुवा, दिदी बहिनी, दाजुभाइ सबैलाई मेरो देश विदेशमा रहनुहुने सम्पूर्णलाई मेरो विनम्र अनुरोध यही छ। आज यति भन्दै यहाँहरूसम्म बिदा चाहन्छु। जय गौमाता, जय नन्दी, जय पशुपतिनाथ। सबैलाई मेरो प्रणाम छ।